यो चिनी पानी होइन,
यसलाई चास्नी भन्छन् क्या, चिनी पानी
चास्नी 2 भाग पानी, ए 2 भाग चिनी 1 भाग पानी छ होइन।
चिनी
यो चाहिँ घुल्न कति बेर लाग्यो?
चम्चाले घोल्दाखेरि त्यो 5-7 मिनट।
5-7 मिनटमा घुल्यो होइन। अहिले हामीलाई यो चाहिँ हामीले कति दिनसम्म यो चाहिँ दिनुपर्छ चास्नी, हामीले जुन मौरी सारेको?
अब यो चाहिँ रानो ननिस्केसम्म दिउँ भनेर हो कि
ए है, राम्रोसित गर्नु थिच्छ, अलिकति त फेरि फट्ट फुत्किन्छ कि। भनेपछि रानो निस्किन त अझ आज कति भयो, 10 दिन जति भयो, 11 दिन अब 15 दिन,
11 दिन भयो। 12, 13, 3 दिन 12, 12-13 दिनमा, 14-15 दिनमा।
14-15 दिनमा। अवस्था कस्तो छ हेरौँ त, अलग्ग गर्नु है। हेर्नु त माकुरो आएको खाना लाग्यो कि, त्यहाँ खाने ठाउँ हो नि त त्यो होइन, खाने ठाउँ भयो कि त्यही भएर हो कि।
ए कति आएर बसिरहेको छ माथि।
के आएको छ त्यहाँ माकुरो? है माकुरामा बिख हुन्छ हातमा मार्दा। यो चाहिँ आएर बसे, नजिकबाट देखाऊँ न होइन, कत्रो माकुरो आफै गयो। माकुरालाई एकचोटि टोक्दियो भने मर्छ फेरि मार्दै। खाना आखान के माथि भोकाए। ए नफुक्नु न, किन फुक्नु,
पछाडि छाड छाड
त्यो अलग्गै राखिदिए हुन्छ नि त, छिर्ने ठाउँ हुन्न र। त्यो हजुरलाई त टोक्छ है, अलिकति ख्याल पनि गर्नुपर्छ। र दर्शक साथीहरू, हामीले यो मौरी सम्बन्धीको सामान्य ज्ञान मात्र दिन खोजेको। योभन्दा अगाडिको भिडियोमा मैले लगभग 1-1.5 घन्टाको भिडियो छ, त्यसमा मैले पुरै चाहिँ कुराहरू भनेको छु भने यसमा अहिले हामीले यो प्रयोगात्मक तरिकाले जब चाहिँ यहाँ चास्नी दिँदैछौँ, लगभग यो घारबाट ट्रान्सफर गरेर हामीले मौरीको घारलाई फोरेर अर्को घारमा मौरी हाल्दै थियौँ। त्यही क्रममा हामीले यसमा मौरी हालिसकेपछि यी मौरीले रानो बनाउने बेरसम्म, अब रानो आइदिएको भएदेखि त्यो छुट्टै अर्को रानो कोष हाल्न पाएको भए हामीलाई त्यति टेन्सन हुन्थेन। हामीसँग त्यो रानो कोष भयो भएन हामीलाई ठ्याक्कै ख्याल भएन। त्यस कारणले हामीले चाहिँ बिचको 10-12 दिन चास्नीहरू दिएर मौरीलाई बचाइराखेका छौँ। यदि चास्नी दिएन भने मौरी भाग्ने, जाने, मर्ने र भित्र काम नहुने हुन्छ। त्यस कारणले तपाईँहरूले त्यो बोतललाई पनि म राम्रोसँग चाहिँ अहिले देखाउँछु। र यसरी तपाईँहरूलाई मैले यो नजिकबाट देखाउँदाखेरि के भने यसलाई हामीले तातो सियो बनाउने र अत्यन्तै मसिनो प्वाल, सकेसम्म धेरै मसिनो प्वाल बनाउने, किनभने तपाईँको चाहिँ फेरि हामीले धेरै ठुल्ठुला प्वाल बनाइयो भने म सिधै झर्छ, योबाट चास्नी झर्छ। त्यस कारणले हामीले सानो मसिनो प्वाल बनाएपछि त्यो मौरीले खाँदै जान्छ र म तल झर्दै जान्छ। ल हेर्नुहोस्, अब त्यसो गर्दाखेरि पनि म झरेको छैन नि त, एकचोटि सुरुको हावाको चापले झऱ्यो, त्यसपछि झरेको छैन। यसरी चाहिँ हामीले मौरीको चास्नी दिइराख्नुपर्छ। आधुनिक घरमा धेरै सजिलो हुन्छ। तपाईँहरूलाई आज मैले छोटकरी मौरीको चास्नी कसरी दिने भनेर तपाईँहरूलाई बोतल देखाएँ। अनि चास्नी हालिसकेपछि अब त्यसपछि तपाईँहरूको यो घारमा पानी आउने बेलामा हामीले यसरी टिनहरू राखेर माथिबाट अलिक ठुलो ढुङ्गोले टिन नउडाउन सक्ने खालको अहिले चाहिँ दह्रो खालको ढुङ्गोले दबाइदिएपछि त्यो बलियो हुन्छ। र यस्तो किसिमको फ्रेमहरू बनाउँदाखेरि पनि हामीले बलियो बनाइएन भने हामीले चाहिँ तपाईँको यो भाँचिने फेरि जाने हुन्छ। त्यस कारणले यसलाई सबैलाई मेन्टेन गरेर राम्रोसँग गरेपछि मौरी सबै आफैले काम गर्छ, तर हामीले यति हो कि मौरीलाई घार बनाइदिने, रेखदेख गर्ने, सुरुवातको अवस्थामा चास्नीहरू दिने, त्यसपछि हामीले एकचोटि त्यो चरण पुरा गऱ्यौँ भने त्यसपछि हामीले मह चाहिँ निरन्तर निकाल्न सकिन्छ।
कुरा बसिरहेको छ मलाई
र यस्तो पहाडी क्षेत्रहरूमा तपाईँको जङ्गलहरू यहाँ चाहिँ अब तलसम्म यहाँ चाहिँ होइन अब मकैहरू हुन्छ, विभिन्न किसिमका फुलहरू फुल्छन्, यो सबै यो वन जङ्गलमा सबै फुलै फुल्ने हो, सबैतिरबाट मह ल्याउँछ र हामीलाई मौरीले स्वतः काम गरेर हामीलाई चाहिँ मौरीले हामीलाई मह खुवाउने काम गर्छ।
भोलि बिहान।
त्यस कारणले मौरी व्यवसाय जस्तो सजिलो केही पनि छैन, तर सुरुमा थोरै लगानी गर्नु पर्यो, केही मिहिनेत गर्नु पर्यो, त्यो चाहिँ हजुरहरूले अपनाउनु होला। र तपाईँहरूलाई आज यो चास्नी दिएको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने अरूलाई पनि यो ज्ञान सेयर गर्नुहोला। धन्यवाद।